यता नि फलेर यता नि रहेछ झोप्पा छेउतिर है, यो त गुल्टेर दामी आँप।
ए हो क्या?
हेलो एभ्रिवान, झोरले नमस्ते, welcome to my channel, this is me Reshma. म चाहिँ सन्चै छु, आज जङ्गल आएको छु। अनि हजुरहरू चाहिँ कस्तो हुनुभयो, सन्चै हुनुभयो कि कस्तो हुनुभयो? यता छ आँपको बोट, यहाँ हामी चाहिँ आँप टिप्न भनेर आएको, अचार बनाउन, के के बनाउन भनेर। हामी चाहिँ लट्ठीले झार्नेवालामा छौँ आँप। यताबाट भाइले आँप झार्दैछ, मम्मी यताबाट बाँस तुर्याउँदै हुनुभयो है। अनि हामी चाहिँ आँप झारेर भ्याएर जान्छौँ। यहाँ चाहिँ पहिला हामीभन्दा अलि अगाडि बाँदर आएर सबै खाइसकेछ बाँदरले पनि, सबै बाँदरले खाएको आँपहरू छ है यतै।
भयो। मैले फेरिदिएको।
बाँदरले खाएर जम्मै झारेर गयो। अब हाम्रो पालि झार्ने। अब यसले टाउकोमै झार्छ क्या हो कि?
होइन कि झार्दैन अन्त। मिलाउनु लाग्ने कता हो?
आँप चाहिँ यत्रो यत्रो दामी हो क्या, आँप चाहिँ पाक्न लागिसक्यो है, दामी हो आँप।
एक साइड झन् अहिले बाह्रै झारौँ न अनि।
सस बनाउनलाई कस्तो सस हो?
यो एउटा त पाकिसक्यो क्या।
त्यो रातो यो त झन् कस्तो।
हामी चाहिँ अब यो आँप पनि झारेर सक्यौँ, टिपेर पनि सक्यौँ। यहाँनिर चाहिँ एउटा
त्यहाँबाट टिप्न सकेर के त
त्यहीँबाट आयो भने
जति पाइन टोप लाग्छ फेरि हुन्छ।
स्टाइलमा हुन्छ र।
त्यो बाँदरले खाएको रहेछ, बाँदरले खाएर दाँतले गाडेर राखेछ, बाँदरको दाँतले। चाहिँ राम्रो रहेछ
को कलरको
आँप चाहिँ। यहाँबाट त हरियो भएर खासै नदेख्ने चाहिँ अब यहाँ फलिरह आँप चाहिँ यति फलेर रहेछ, यता नि फलेर, यता नि रहेछ झोप्पा छेउतिर है। यो त गुल्टेर यहाँको झाऱ्यो भने त तल गुल्टेर गुल्टेर तल
यहाँबाट देखिन्छ कि अझै त्यहाँको राम्रोसँग तपाईँ देखेकै छैन कति धेरै छ भन्ने।
कहाँ जङ्गलमा पुग्छ कि हो। यहाँनिर छ, यतातिर यतातिर छ नि त झोप्पा रहेछ आँप। तर यो चाहिँ यी धर्पे हे आँप कस्तो दामी छ, तर गुल्टेर जान्छ कि यो झाऱ्यो भने चाहिँ तल जङ्गल छ, भिरालो छ नि त, यस्तो भिरालो छ अनि गुल्टेर कहाँ पुग्छ कहाँ खोज्छ जाने हामीले। हामी चाहिँ जाँदैछौँ यता मेरो भाइले झारिदिएको आँप चाहिँ। अनि त्यसपछि आँप कोपार्दैछ, यो काँचो आँप अम्लो है।
अम्लो।
म पनि चाहिँ यता पुगिसक्नु भयो, यता पहिरो जानु रहेछ। मैले चाहिँ यहाँ पानी बोकेको छु, नाम्लो छ। अनि के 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 सामान छ नि यहाँ।
त्यो त नागुरो हान्छ, नागुरो हान्छ
अघि टिपेको आँप चाहिँ वहीँ छोडेर आयौँ। कस्तो आकाश कति दामी देखेको। अघि त पानी पर्न लागिसकेको थियो है, पानी परेन।
दिदी र मम्मीले एक एक भारी घाँस बोक्नै हो क्या। यो के हो? स्याउला होइन? स्याउला के को स्याउला रे मम्मी?
सुँगुरले
होइन कि के हो यो घाँसको नाम?
राँसी।
राँसी। यो बाख्राले खान्न?
नेपालको राँसी भन्छ के अरे, बुढो ढाँरी भन्छ, म त बुढो ढाँग्रो भन्छ
बाख्राले खान्न यो चाहिँ?
होइन।
ए किन त यो चाहिँ स्याउला स्याउला उ गरेको?
भर्खर पल्लाको मैले आउँछ दिन्छु नै सुँगुरले खान्छ।
ए।
किन त नि त्यो
के हो त बाँदर त?
मल बनाउनु
स्याउला त उसको होइन र बनाउने त्यो कडुसको।
फुटाएको थिएन त अघि।
फुटाएको थियो के?
यो झोला हेरौँ, झोला हेऱ्यो भने हो होइन नि होइन। देखाइदिउँ हाम्रो खजाना। ए हो क्या, धेरै होइन यति हो।
आधी बोरा।
कति किलो होला? 5 किलो होला।
लु कहाँ हाल्ने हो मम्मी?
खालेर म खालिदिने
पाके खाके टुप्पो टुप्पो त पहेँलो पहेँलो।
त्यो पछ्याएर निकाल्ने होला नि।
म ढुक्क हो।
त्यो पछाडि मेरो यहाँ कम्मरमा
चुट राखिन्छ होला, मिल्छ त बोक्नलाई।
कहाँ बोक्छु, बाँधिदिनु नि त ल।
बोकेर
घरेल घरेल बनाउँछ होला जस्तो लाग्छ मलाई त्यसले त। ठक्क ठोक्यो भने घरेलै हुन्छ।
ल यसो गर।
ए चोट रहेछ नि त।
उठाउँछ।
फाइनल्ली हामी गोठा पनि। मम्मी कहाँ राख्ने हो? ए गलत रास्ता आएछ त्यसो। यहाँ मम्मी पनि आइपुग्नु भयो। यता छ हाम्रो गोठ। बाख्राले मुख देखाएको छ। हामी पनि आइपुग्यौँ। घाँस यता छ, घाँस बाख्रालाई घाँस। यो कता राख्ने होला? यहाँ अड्काउनु पऱ्यो। हाम्रो बाख्रा यहाँ छ कि हाम्रो बाख्रा जम्मा चारवटा छ गनेर। यस्तो घाँस त मस्त खाँदो रहेछ त अहिले त। ऊ त्यसको पेट त कति ठुलो भएको त मम्मी।
पेट घाँस त 3 मुठा मैले अघि यहाँ काटेको थिएँ, त्यो पनि खाएको छ। पहिलाको बिहानको 4-5 मुठा घाँस खाइदिएको नि।
ए
अघि दिएछ फेरि कुरो घाँस। पेट त डन डन।
खाइदिनु ढोका ए निस्किन्छ फेरि। हाम्रो सुँगुर भर्खर मैले लिएर आएको, घसेटा हालेको। के हेर्न भनेर हेरेको तैँले? होइन घुमेको कसरी होइन। यो खुसी भएको, खुसी भएको अहिले त तान्छ होला नि, खुसी भयो। यो कति धार्ने छ होला?
एक वर्ष भयो।
बल जस्तो भएर बस्यो। भोलि पर्सि झन् बलै हुन्छ होला। यहाँ हाम्रो बारीमा कस्तो राम्रो फुल छ कि फुलै फुलको के फुलको नि कति राम्रो लपक्क फुले। फुलै फुलको बगैँचामा मेरी माया। कस्तो मिठो अर्कै खालको स्मेल आउँछ कि यो। फुल कति नराम्रो देखेर जाँगे त। फाइनली हामी चाहिँ अब घर आइपुगिसक्यौँ। यहाँ फुलको हाम्रो फुलको बगैँचा देखाइदियो कि। यो चाहिँ हाम्रो सुँगुरखोर नजिकै, यता छ सुँगुरखोर। मम्मी चाहिँ घाँस काट्दै भयो, जय मकै छुट्याउँदै भयो। मकै चाहिँ सबै किराले खायो नि त। यस्तो किराले खायो, यस्तो किराले खाएर यस्तो छ्यात्रै मात्रै भयो है किराले खाएर। अनि त्यसपछि म छु यता। आजलाई यति नै, फेरि भेटौँला अर्को भिडियोमा। अनि मेरो भिडियो हेरेर रमाइलो लाग्यो भने प्लिज सब्सक्राइब गरिदिनु होला, अनि लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गर्न सक्नुहुन्छ। आफूलाई मन लागेको केही सुझाव सल्लाह दिनु मन छ भने पनि दिनुभए हुन्छ। धन्यवाद। आजलाई यति नै। Bye bye, see you in the next vlog.